पहाडको टाकुरामा अवस्थित त्यो गाउँको नाम थियो अँधेरी खोला। गाउँको नाम जस्तै त्यहाँको रात पनि निकै अँध्यारो र डरलाग्दो हुने गर्थ्यो। गाउँको पुछारमा एउटा पुरानो र भत्किन लागेको पाटी थियो, जसको वरिपरि ठूला ठूला बर पिपलका रुखहरू थिए। गाउँलेहरू भन्थे, त्यो पाटीमा रातीको समयमा एउटा अनौठो आकृति देखिन्छ, जसलाई सबैले सेतो मामु भनेर चिन्थे। सेतो मामुको बारेमा धेरै कथाहरू प्रचलित थिए। कसैले भन्थे ती एक अधवैँसे आइमाई थिइन्, जसको सन्तान सानैमा बितेका थिए, त कसैले भन्थे उनी एउटी श्रापित आत्मा थिइन्, जो आफ्नो हराएको बच्चा खोज्दै रातभरि गाउँका गल्लीहरूमा भौतारिरहन्थिन्। उनको शरीरमा सधैँ सेतो कपडा हुन्थ्यो र अनुहार कुहिरो जस्तै धमिलो। त्यही गाउँमा सुवास नामको एउटा युवक बस्ने गर्थ्यो, जो सहरमा पढ्ने र आधुनिक विचारधारामा विश्वास गर्ने गर्थ्यो। दशैंको बिदामा घर फर्किएको सुवासलाई यी सबै कुरा अन्धविश्वास जस्तो लाग्थ्यो। "बा, यो 21औं शताब्दीमा पनि कहाँ भूतप्रेत हुन्छ र?" उसले आफ्नो बालाई जहिले पनि यही भन्थ्यो। तर बाको अनुहारमा सधैँ एउटा डर हुन्थ्यो। बा भन्नुहुन्थ्यो, "बाबु, सबै कुरा विज्ञानले मात्र बुझाउन सक्दैन। यो गाउँको हावामा केही छ जुन तिमीले बुझेका छैनौ। रातिको 12 बजेपछि त्यो पाटीको बाटो कहिले नकाट्नु र कसैले बाबु भनेर बोलायो भने पछाडि फर्केर नहेर्नु।" सुवासले यी कुरालाई हाँसेर उडाइदिन्थ्यो। एक दिनको कुरा हो, सुवास आफ्नो साथीको घरमा ढिलोसम्म बसेर फर्कदै थियो। रातको करिब 12:30 भइसकेको थियो। गाउँका सबै घरका ढोकाहरू थुनिएका थिए र सडकमा कुकुरहरू पनि रोइरहेका थिए। आकाशमा चन्द्रमा त थियो, तर बादलले छोपिएका कारण चारैतिर धमिलो अन्धकार मात्र देखिन्थ्यो। सुवास एक्लै त्यो पाटीको बाटो हुँदै जाँदै थियो। उसको मनमा बाले भनेका कुराहरू खेलिरहेका थिए, तर उसले आफ्नो डरलाई लुकाउन कानमा हेडफोन लगाएर गीत सुन्न थाल्यो। अचानक उसलाई लाग्यो कि उसको पछाडि कोही हिँडिरहेको छ। उसले हेडफोन फुकालेर सुन्यो। केही बेर सन्नाटा छायो। फेरि ऊ हिँड्न थाल्यो र फेरि चट चट पैतालाको आवाज सुन्यो। सुवासले पछाडि फर्केर हेर्यो, तर कोही थिएन। उसले सोच्यो, सायद मेरो भ्रम मात्र होला। तर जब ऊ त्यो पुरानो पाटीको नजिक पुग्यो, हावाको चिसो सिरेटोले उसको शरीरका रौँहरू ठाडा भए। पाटीको कुनाका एउटा सेतो आकृति बसिरहेको थियो। सुवासको मुटुको धड्कन तेज भयो। उसले आँखा मिचेर फेरि हेर्यो। त्यहाँ एउटी आइमाई सेतो गुन्यो चोलो लगाएर कपाल भुइँसम्म फिजाएर बसिरहेकी थिइन्। उनको हातमा एउटा सानो पोको जस्तो थियो, जसलाई उनले सुमसुम्याइरहेकी थिइन्। सुवासको सातो उड्यो। उसले बिस्तारै पाइला सार्न खोज्यो, तर उसको खुट्टा ढुङ्गा जस्तै भारी भयो। त्यही समयमा ती आइमाईले बिस्तारै आफ्नो टाउको उठाइन्। उनको अनुहारमा कुनै मासु थिएन, केवल सेतो हड्डी जस्तो देखिन्थ्यो र आँखाका ठाउँमा दुईवटा काला खाडलहरू मात्र थिए। उनले निकै मठुरो र रुन्छे स्वरमा भनिन्, "बाबु, मेरो नानीलाई देख्यौ?" सुवासको मुखबाट आवाजै निस्किएन। ऊ थरथरी काम्न थाल्यो। ती आइमाई बिस्तारै उठिन् र सुवासतर्फ आउन थालिन्। उनी हिँडिरहेकी थिएनन्, मानौ हावामा तैरिरहेकी थिइन्। उनको सेतो कपडाबाट एउटा पुरानो र सडेको मासुको जस्तो गन्ध आइरहेको थियो। सुवासले जान जोगाउन जोरले दौडिन खोज्यो, तर उसले जति जोरले दौडिन्थ्यो, ऊ त्यही पाटीको वरिपरि नै घुमिरहेको महसुस गर्थ्यो, मानौ त्यो बाटो कहिल्यै सकिनेवाला थिएन। उसलाई लाग्यो कि ऊ कुनै जालोमा फसिसकेको छ। ती सेतो मामु भनिने आकृति अब उसको निकै नजिक पुगिसकेकी थिइन्। उनले सुवासको काँधमा आफ्नो चिसो हात राखिन्। त्यो हात यति चिसो थियो कि सुवासलाई लाग्यो उसको रगतै जम्न थाल्यो। उनले फेरि त्यही प्रश्न सोधिन्, "बाबु, मेरो नानी कता गयो? तिमी मेरो नानी बन्छौ?" सुवासले आफ्नो सारा शक्ति लगाएर एउटा ठूलो चिच्चाहट निकाल्यो र भुइँमा पछाडियो। उसको आँखा अगाडि सबै कुरा अँध्यारो हुँदै गयो। जब उसको होस खुल्यो, ऊ आफ्नो घरको ओछ्यानमा थियो र बा उसको छेउमा बसेर मन्त्र पढिरहनु भएको थियो। बाको अनुहार चिन्ताले भरिएको थियो। सुवासको शरीरमा अझै पनि त्यो चिसो हातको छाप थियो। बा भन्नुभयो, "मैले भनेको थिएँ सुवास, त्यो बाटो नहिँड्नु। उसले तिम्रो सातो लिइसकेकी छे। अब तिमी यो गाउँबाट सजिलै उम्कन सक्दैनौ।" सुवासले बुझ्यो कि उसले गरेको गल्तीले अब उसको जीवनमा एउटा भयानक श्रृङ्खला सुरु गरिदिएको छ। त्यो सेतो मामुको छायाले अब उसलाई जहाँ गए पनि पछ्याउनेवाला थियो। गाउँका धामी झाँक्रीहरूले भने, सुवासको शरीरमा सेतो मामुको नजर परिसकेको छ। अब उनलाई शान्त पार्नका लागि कुनै ठूलो बलि वा पूजा गर्नुपर्छ, नत्र सुवासको हालत पनि ती आइमाईका मृत सन्तानको जस्तै हुनेछ।
सुवासले ऐनामा आफ्नो अनुहार हेर्दा उसलाई आफ्नै अनुहारको पछाडि त्यो सेतो आकृति मुस्कुराइरहेको देखियो। त्यो रातको डर अब उसको जीवनको स्थायी हिस्सा बनेको थियो। बाहिर फेरि अँध्यारो हुन थालेको थियो र टाढा पाटीबाट एउटा सानो बच्चा रोएको जस्तो आवाज सुवासको कानमा गुन्जन थाल्यो। के सुवास अब यो गाउँबाट जीवित बाहिर निस्कन सक्ला वा सेतो मामुले उसलाई आफ्नो संसारमा सधैँका लागि कैद गर्नेछिन्?
सुवास ओछ्यानमा पल्टिरहेको थियो, तर उसको शरीर पत्थर जस्तै भारी भएको थियो। बाले बाल्नुभएको दियोको मधुरो प्रकाशमा कोठाका भित्ताहरूमा अनौठा आकृतिहरू नाचिरहेका जस्ता देखिन्थे। बाको ओठ मन्त्रोच्चारणमा कामिरहेको थियो र कोठाभरि तितो धूपको बासना फैलिएको थियो। सुवासलाई अझै पनि आफ्नो काँधमा त्यो चिसो हातको स्पर्श महसुस भइरहेको थियो। उसले आँखा चिम्ल्यो भने पनि त्यही सेतो आकृति, ती काला खाडल जस्ता आँखा र त्यो सडेको मासुको गन्धले उसलाई छोडिरहेको थिएन। बाले एकछिन मन्त्र रोकेर सुवासको निधार सुमसुम्याउनुभयो। "बाबु, तैँले जुन शक्तिलाई जिस्काइस्, त्यो यो गाउँको सबैभन्दा पुरानो र अतृप्त आत्मा हो।" बाको स्वरमा गहिरो पीडा र डर थियो। सुवासले कामेको स्वरमा सोध्यो, "बा, को हुन् ती सेतो मामु? किन उनले मलाई नै रोजिन्? मैले त केही बिगारेको थिइनँ।" बाले एउटा लामो सुस्केरा हाल्नुभयो र झ्यालतिर हेर्नुभयो, जहाँ बाहिरको अन्धकारले घरलाई निलिसकेको थियो। बाले भन्न थाल्नुभयो, "आजभन्दा करिब 70 वर्ष अघिको कुरा हो। यो गाउँमा सेती नामकी एउटी अत्यन्तै सुन्दरी र सरल आइमाई थिइन्। उनको एउटा सानो छोरो थियो, जसलाई उनी आफ्नो मुटुभन्दा बढी माया गर्थिन्। तर त्यो समयमा गाउँमा एउटा भयानक महामारी फैलियो। औषधि मूलोको अभावमा धेरै बालबालिकाहरू मर्न थाले। सेतीको छोरो पनि त्यही महामारीको चपेटामा पर्यो।" बाले कथा अगाडि बढाउँदै भन्नुभयो, "सेतीले आफ्नो छोरालाई बचाउन भगवान, देउता, धामी झाँक्री सबैको ढोका ढकढक्याइन्, तर कसैले केही गर्न सकेन। छोरो बितेको दिन सेतीको मानसिक सन्तुलन गुम्यो। उनले आफ्नो मरेको छोरालाई काखमा लिएर गाउँभरि मेरो छोरो बिउजिन्छ, यसलाई दुध खुवाउनुपर्छ भन्दै हिँड्न थालिन्। गाउँलेहरू डराए र उनलाई त्यो पुरानो पाटीमा थुनेर राखिदिए। भोक र प्यासले तडपिएर उनले त्यही पाटीमा प्राण त्यागिन्। मर्नु अघि उनले सराप दिएकी थिइन् कि जसले मेरो काख रित्तो बनायो, म उसको सन्तान कहिल्यै सुखसँग बस्न दिने छैन।" सुवासले बाको कुरा सुन्दै गर्दा झ्यालमा कसैले चिथोरेको आवाज सुन्यो। किरिङ किरिङ, नङले काठ कोत्रेको जस्तो आवाज। सुवासको सातो उड्यो। उसले झ्यालतिर हेर्न खोज्यो, तर बाले उसको टाउको समातेर भन्नुभयो, "नहेर बाबु, नहेर। उसले तिम्रो आँखामा हेर्न खोज्दैछे। यदि तिम्रो आँखा उनको आँखासँग जुध्यो भने तिम्रो आत्मा सधैँका लागि उनको कैदमा पर्नेछ।" बाहिरबाट एउटा मसिनो स्वर सुनियो, "सुवास, बाबु, म आएँ नि, तिम्रो मामु आएँ, ढोका खोल न।" त्यो आवाज यति लोभ लाग्दो र आमाको जस्तै थियो कि सुवासको मनमा एकपटक ढोका खोलौँ कि भन्ने भावना आयो। तर ऊ झस्कियो, किनकि उसको मामु त सानैमा बितिसक्नु भएको थियो। यो त सेतो मामुको छल थियो। रात छिप्पिँदै गयो। गाउँका कुकुरहरूले भुक्न छोडेर रुन थाले। यो संकेत थियो कि ऊ घरको वरिपरि नै छे। अचानक घरको मूल ढोकामा ठूलो ढकढक भयो। ढ्याङ ढ्याङ, मानौ कसैले टाउकोले ढोका फुटाउन खोज्दै थियो। सुवासको बाले एउटा तामाको थालमा अलिकति अक्षता र रगत मिसाएको पानी राखेर ढोकाको फेदमा छर्किनुभयो। तर त्यो शक्ति यति बलियो थियो कि घरको धुरीबाट माटो खस्न थाल्यो। सुवास थरथर काम्दै कुनामा थुप्रियो। उसलाई लाग्यो कि अब उसको मृत्यु निश्चित छ। त्यत्तिकैमा कोठाको कुनाबाट एउटा सेतो धुवाँ निस्कन थाल्यो। बिस्तारै त्यो धुवाँले एउटा आकार लियो। सुवासले देख्यो, त्यो त त्यही पाटीमा देखेकी आइमाई थिइन्। उनको सेतो लुगा रगतले लतपतिएको थियो र उनको हातमा एउटा खिया लागेको हँसिया थियो। उनले सुवासतिर हेरेर भयानक हाँसो हाँसिन्। "मेरो छोरो बन सुवास, म तिमीलाई काखमा राखेर सुताउँछु, सधैँका लागि।" उनको स्वर अब आमाको जस्तो थिएन, त्यो त एउटा हिंस्रक जनावरको जस्तो थियो। बाले आफ्नो हातमा भएको रुद्राक्षको माला देखाउँदै भन्नुभयो, "जा, यहाँबाट जा, यसले केही बिगारेको छैन।" तर सेतो मामुले एउटै झट्कामा बालाई भित्तामा पछाडिदिइन्। सुवास एक्लो भयो।
उसले आफ्नो अगाडि मृत्यु नाचिरहेको देख्यो। सेतो मामु बिस्तारै उसको नजिक आइन् र उसको घाँटीमा आफ्ना लामा र कालो नङ भएका औँलाहरू राखिन्। सुवासलाई सास फेर्न गाह्रो भयो। उसको आँखा अगाडि अँध्यारो छाउन थाल्यो। तर त्यही बेला उसले आफ्नो खल्तीमा भएको आमाको पुरानो तस्विर सम्झियो, जुन उसले सधैँ साथमा राख्थ्यो। उसले त्यो तस्विर निकालेर सेतो मामुको अगाडि राख्यो। तस्विर देख्ने बित्तिकै सेतो मामु एकछिन रोकिइन्। उनको अनुहारमा अचानक एउटा अचम्मको पीडा देखियो। उनले आफ्नो हात सुवासको घाँटीबाट हटाइन् र त्यो तस्विरलाई एकोहोरिएर हेर्न थालिन्। सुवासले साहस बटुलेर भन्यो, म तिम्रो छोरो होइन। तिम्रो छोरो त उहिल्यै शान्त भइसक्यो। तिमी किन अरूका छोराहरूलाई दुःख दिन्छौ? जाऊ आफ्नो संसारमा। सेतो मामुको आँखाबाट रगत जस्तो आँसु बग्न थाल्यो। उनले एउटा लामो र बीभत्स चीख निकालिन्, जसले घरका सबै सिसाहरू फुटाइदियो। बिस्तारै उनको आकृति धमिलो हुँदै गयो र उनी हावामा विलीन भइन्। कोठामा फेरि सन्नाटा छायो। बा भुइँमा बेहोस हुनुहुन्थ्यो। सुवासको शरीर पसिनाले निथ्रुक्क भिजेको थियो। उसले लामो सास फेर्यो, तर उसलाई थाहा थियो कि यो अन्त्य होइन। सेतो मामुले उसलाई एउटा सन्देश दिएकी थिइन्, म फेरि आउनेछु, जबसम्म मेरो छोरोले मलाई बोलाउँदैन। सुवासले बुझ्यो कि सेतो मामुलाई शान्त पार्नका लागि उसले त्यो पुरानो पाटीमा गएर केही यस्तो काम गर्नुपर्नेछ जुन अहिलेसम्म कसैले गर्ने आँट गरेको थिएन। भोलिपल्ट बिहान गाउँमा एउटा नयाँ खबर फैलियो। पाटीको वरिपरि रहेका सबै बरपिपलका रुखहरू एकै रातमा सुकेर ढलेका थिए। गाउँलेहरू झन डराए। सुवासले निर्णय गर्यो, उसले अब त्यो पाटीको रहस्य र सेतो मामुको छोराको चिहान पत्ता लगाउनै पर्छ। तर के उसले एक्लै यो जोखिम मोल्न सक्ला वा यो उसको जीवनको अन्तिम यात्रा हुनेछ? रात फेरि आउँदै थियो र सेतो मामुको भोक अझै मेटिएको थिएन।
बिहानको सूर्यको पहिलो झुल्कोसँगै सुवास ब्युँझियो, तर उसको शरीरमा अझै पनि त्यो रातको चिसो र डरको कम्पन बाँकी नै थियो। बालाई होस आइसकेको थियो, तर उहाँको अनुहारमा एउटा यस्तो विवशता थियो जुन सुवासले पहिले कहिल्यै देखेको थिएन। बाले कामेको हातले सुवासको पाखुरा समात्नुभयो र भन्नुभयो, बाबु, उनी अझै पनि यहीँ छिन्। तस्वीरले उनलाई एकछिन त रोक्यो, तर उनको भोक अझै मेटिएको छैन। अब उनलाई केहीले पनि रोक्न सक्दैन जबसम्म उनले खोजेको कुरा पाउँदैनन्। सुवासले बुझ्यो, अब भागेर वा लुकेर मात्र समाधान हुनेवाला छैन। उसले त्यो डरको सामना गर्नै पर्छ जसले उसको सारा गाउँ र परिवारलाई दशकौंदेखि तर्साइरहेको थियो। सुवासले गाउँका सबैभन्दा वृद्ध कान्छा बाजेलाई भेट्ने निर्णय गर्यो। कान्छा बाजे त्यही समयका मान्छे थिए जब सेती सेतो मामुको मृत्यु भएको थियो। बाजेको आँखा धमिलो भइसकेको थियो, तर उनको सम्झना अझै ताजा थियो। सुवासले सबै वृत्तान्त सुनाएपछि बाजेले लामो सास फेर्दै भने, बाबु, सेतीलाई पाटीमा थुनेर मार्ने गाउँलेहरूले एउटा ठूलो पाप गरेका थिए। उनीहरूले सेतीको छोराको लासलाई सम्मानपूर्वक गाड्नुको साटो त्यही पाटीको जगमुनि लुकाएर पुरिदिएका थिए। सेतीको आत्माले आफ्नो छोरो त्यहीँ छ भन्ने थाहा पाएर पनि भेट्न सकेकी छैनन्। त्यसैले उनी सधैँ त्यो पाटीको वरिपरि रुँदै र आफ्नो बच्चा खोज्दै भौतारिन्छिन्। सुवासको आङ सिरिङ्ग भयो। उसले सोध्यो, बाजे, अब मैले के गर्नुपर्छ? बाजेले भने, आज औँसीको रात हो। आजको रात सेतो मामुको शक्ति सबैभन्दा चरम सीमामा हुन्छ। तिमीले त्यो पाटीको जग खनेर त्यो बालकको अस्थिपञ्जर निकाल्नुपर्छ र त्यसलाई खोलामा सेलाउनुपर्छ। तर याद राख, सेतो मामुले तिमीलाई त्यो काम गर्न सजिलै दिनेछिन्। रात पर्यो। सुवासले एउटा कोदालो, एउटा टर्च र बाले दिएको मन्त्रेको कालो धागो लिएर पाटीतर्फ लाग्यो। गाउँमा मरणासन्न सन्नाटा थियो। सल्लाका रुखहरू हावामा सुसाउँदा कसैले सुकसुकाएर रोएको जस्तो सुनिन्थ्यो। सुवास पाटीको नजिक पुग्दा त्यहाँको हावा यति भारी र चिसो थियो कि उसलाई सास फेर्न कठिन भयो। टर्चको उज्यालोमा पाटीको भित्ताहरूमा रगत जस्तै रातो लेउ जमेको देखियो। उसले पाटीको बीचको खम्बामुनि खन्न सुरु गर्यो। खटखट कोदालोको आवाजले रातीलाई झन भयानक बनाउँदै थियो। अचानक एउटा भयानक चीखले सारा पहाड थर्कायो। सुवासले टर्च घुमाएर हेर्यो। पाटीको भित्ताबाट सेतो मामु निस्किँदै थिइन्। उनको शरीर पहिलेभन्दा ठूलो र भयानक देखिन्थ्यो। उनको कपाल नाग जस्तै हावामा लहराइरहेका थिए र उनको अनुहारबाट कालो रगत बगिरहेको थियो। किन मेरो ठाउँमा आएको सुवास? के तिमी पनि मलाई मार्न आएका हौ?
उनको आवाज अब कुनै मान्छेको जस्तो थिएन, त्यो त जमिन मुनिबाट आएको कुनै प्रेतात्माको गर्जन जस्तो थियो। सुवास डरायो, तर उसले खन्न छोडेन। उसले भन्यो, "म तिम्रो छोरो फिर्ता दिन आएको हुँ। म तिमीलाई यो कैदबाट मुक्त गर्न आएको हुँ।" सेतो मामुले सुवासलाई झम्टिन खोजिन्, तर सुवासले बाले दिएको कालो धागोले आफ्नो वरिपरि एउटा घेरा बनाएको थियो। सेतो मामु त्यो घेराभित्र पस्न सकिनन्, तर उनले बाहिरबाट सुवासलाई ढुङ्गा र माटोले प्रहार गर्न थालिन्। सुवासको निधारबाट रगत बग्न थाल्यो, तर उसले हिम्मत हारेन। करिब 3 फिट खनेपछि उसको कोदालो केही कडा वस्तुमा ठोकियो। उसले हातले माटो पन्छायो। त्यहाँ एउटा सानो बच्चाको खप्पर र केही हड्डीहरू थिए। ती हड्डीहरूमा अझै पनि एउटा सानो सुनको बाला झुन्डिरहेको थियो। अस्थिपञ्जर देख्ने बित्तिकै सेतो मामुको आक्रमण रोकियो। उनी बिस्तारै भुइँमा ओर्लिन् र त्यो खडालको किनारामा बसिन्। उनका हातहरू काँपिरहेका थिए। उनले बिस्तारै ती हड्डीहरूलाई स्पर्श गरिन्। उनको भयानक अनुहारमा अचानक एउटी आमाको ममता र पीडा देखियो। उनले ती हड्डीहरूलाई आफ्नो छातीमा टाँसिन् र डाँको छोडेर रुन थालिन्। उनको रुवाई यति हृदय विदारक थियो कि सुवासका आँखाबाट पनि आँसु खसे। सेतो मामुले सुवासतिर हेरिन्। यसपटक उनका आँखामा डरलाग्दो खाडल थिएन, बरु एउटा शान्त चमक थियो। उनले मधुरो स्वरमा भनिन्, "धन्यवाद बाबु, तिमीले मेरो मुटु मलाई फिर्ता दियौ। अब मलाई मेरो छोरासँग जान देऊ।" सुवासले ती हड्डीहरूलाई एउटा सेतो कपडामा बेर्यो र सेतो मामुको छायाको साथमा गाउँको पुछारमा बग्ने पवित्र खोलामा पुग्यो। उसले ती अस्थिपञ्जरलाई खोलाको पानीमा बगाइदियो। खोलाको पानीमा हड्डीहरू विलीन हुने बित्तिकै एउटा अनौठो उज्यालो फैलियो। सेतो मामुको आकृति बिस्तारै त्यो उज्यालोमा मिसिँदै गयो। उनले अन्तिम पटक सुवासलाई हात हल्लाएर बिदा गरिन् र हावामा विलीन भइन्। कोठामा र गाउँमा वर्षौंदेखि रहेको त्यो भारीपन र डर एकैछिनमा हराएर गयो। भोलिपल्ट बिहान गाउँमा एउटा नयाँ बिहानी आयो। पाटीको वरिपरि नयाँ पालुवाहरू पलाउन थालेका थिए र गाउँका मानिसहरूले पहिलो पटक निर्धक्कसँग लामो सास फेरे। सुवास आफ्नो झोला बोकेर सहर फर्कन तयार भयो। बाले उसलाई गेटसम्म छोड्न आउनुभयो। बाको अनुहारमा एउटा गर्वको भाव थियो। "बाबु, तिमीले आज यो गाउँको इतिहास मात्र फेरेनौ, एउटी अतृप्त आत्मालाई पनि मुक्ति दियौ," बाले भन्नुभयो। सुवासले हाँस्दै बाको आशीर्वाद लियो। तर जब उसले बसको झ्यालबाट अन्तिम पटक त्यो पुरानो पाटीतिर हेर्यो, उसलाई लाग्यो कि एउटा सेतो छायाले उसलाई विदाई गरिरहेको छ। त्यो डरको छाया थिएन, त्यो त एउटी आमाको आशीर्वादको छाया थियो। गाउँको त्यो सेतो मामुको कथा अब केवल एउटा सम्झनामा मात्र सीमित भयो। तर सुवासलाई थाहा थियो, संसारमा कतिपय कुराहरू विज्ञानले बुझाउन सक्दैन, जहाँ प्रेम, पीडा र आत्माको रहस्य लुकेको हुन्छ। भन्ज्याङ गाउँ अब अँधेरी खोला रहेन, त्यो अब उज्यालो बस्ती बन्ने बाटोमा थियो र सुवासको यो साहसी यात्रा गाउँको लोककथामा सधैँका लागि अङ्कित भयो।